सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्ते। आज मैले कक्षा 10 को अर्थशास्त्र विषय अन्तर्गत सरकारी बजेट अर्थात् बजेट सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेको छु। मलाई लाग्छ आजको यो भिडियो सामग्री विशेष गरी कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू, कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू, साथसाथै लोकसेवा आयोगको निमित्त तयारी गरिराख्नुभएका सम्पूर्ण व्यक्तिहरूको लागि यो भिडियो सामग्री निकै उपयोगी हुने आशा लिएको छु। सरकारी बजेट, बजेटको प्रकार, सरकारी बजेटका अङ्गहरू र नेपालमा बजेट निर्माण प्रक्रिया के कसरी हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर एसईई परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नहरूलाई पनि समेटेर यो भिडियो सामग्री तयार गर्न गइरहेको छु। स्किप नगरिकन यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। साथै मेरो युट्युब च्यानल गेन नलेजलाई यदि अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब म विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिले त सरकारी बजेटको अर्थ अथवा बजेट भनेको के हो? कुनै पनि देशको सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गर्ने सम्पूर्ण आय तथा व्यय सम्बन्धी विवरणलाई सरकारी बजेट भनिन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने कुनै पनि सरकारले एक वर्षको अवधिमा विभिन्न स्रोतबाट प्राप्त गर्ने आम्दानी र विभिन्न शीर्षकमा गरिने खर्चको विवरणलाई सरकारी बजेट भनिन्छ। बजेटलाई सरकारको आगामी वर्षको आर्थिक योजना पनि भन्ने गरिन्छ। सङ्कलित राजस्व सरकारले प्रशासनिक र विकास कार्यमा खर्च गर्ने गर्दछ। सामान्यतया बजेटमा तीनवटा कुराहरू समावेश गरेको हुन्छ। पहिलो छ अघिल्लो आर्थिक वर्षको आय व्ययको समीक्षा, यथार्थ विवरण चाहिँ प्रस्तुत गरिएको हुन्छ पहिलो खण्डमा। दोस्रोमा चालु आर्थिक वर्षको आम्दानी र व्ययको अर्थात् खर्चको संशोधित अनुमान प्रस्तुत गरिएको हुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ आगामी वर्षको प्रस्तावित आम्दानी र खर्च आय र व्ययको अनुमान चाहिँ उल्लेख गरिएको हुन्छ। नेपालमा बजेट भाषण जेठ 15 मा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था गरेको छ र हाम्रो नेपालमा आर्थिक वर्ष सुरु साउन 1 गतेदेखि सुरु भई असार मसान्तसम्म असार मसान्तमा चाहिँ सकिन्छ। आर्थिक वर्ष 81-82 को बजेट अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रस्तुत गर्नुभएको थियो। त्यो बजेटको रूपरेखा म केही यहाँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 81-82 को बजेट कुल खर्च, सरकारले कुल खर्च अनुमानित खर्च 18 खर्ब 60 अर्ब 30 करोड, त्यस्तै गरेर चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.13% उल्लेख गरिएको थियो। त्यस्तै गरेर पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% उल्लेख गरेको छ। त्यस्तै गरेर वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 करोड सरी 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% विनियोजन गरिएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ चाहिँ विनियोजन गरिएको थियो। त्यसैगरी खर्चतर्फ अथवा खर्च बिहोर्ने व्यवस्थापनतर्फ राजस्व अर्थात् हामी कर भनेर भन्छौँ, राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड है पुँजी चाहिँ के अरे बजेट उठ्ने अनुमान गरिएको थियो प्रस्तावित राजस्व। र त्यस्तै वैदेशिक अनुदान 52 अर्ब 33 करोड चाहिँ राखेको छ। त्यस्तै गरेर आन्तरिक ऋणबाट चाहिँ बेहोर्ने भन्ने कुरा 3 खर्ब 30 अर्ब रहेको र वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड रुपियाँ चाहिँ खर्च बिहोर्ने उल्लेख गर्नुभएको थियो। बजेटका प्रकारहरू, टाइप्स अफ बजेट। बजेटलाई तीन भागमा विभाजन गर्न सकिन्छ। सन्तुलित बजेट है, सन्तुलित बजेट सरकारको अनुमानित आय र प्रस्तावित खर्च रकम एक आपसमा बराबर हुन्छ भने त्यसलाई सन्तुलित बजेट भनिन्छ। यसलाई निम्न सङ्केतबाट लेख्न पनि सकिन्छ, अर्थात् उल्लेख गर्न सकिन्छ। सरकारी अनुमानित आय बराबर प्रस्तावित खर्च हुन जान्छ। त्यस्तै गरेर बचत बजेट। यो बचत बजेट भनेको के हो त? सरकारको अनुमानित आय रकम प्रस्तावित खर्चभन्दा बढी हुन्छ भने त्यसलाई बचत बजेट भनिन्छ। अर्थात् यसलाई सङ्केतमा लेख्ने हो भने आय is greater than खर्च हुन जान्छ। मुद्रास्फीति वा मूल्यस्तर वृद्धि भएको अवस्थामा बचत बजेट ल्याउनु राम्रो मानिन्छ। तेस्रो नम्बरमा रहेको छ घाटा बजेट, जसलाई हामी डिफिसिट बजेट भनेर भन्छौँ। सरकारको अनुमानित आय रकम प्रस्तावित खर्चभन्दा कम हुन्छ भने त्यसलाई घाटा बजेट भनिन्छ। यसलाई सङ्केतमा आय is less than खर्च भनेर लेख्न सकिन्छ। आर्थिक मन्दीको अवस्थामा घाटा बजेट ल्याउनु उत्तम मानिन्छ। बजेटका अङ्गहरू, कम्पोनेन्ट्स अफ बजेट। कहिलेकाहीँ विशेष गरी एसई परीक्षामा यो बजेटका अङ्ग सम्बन्धी प्रश्न प्राय सोध्ने गरेको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने बजेटको परिभाषा अर्थात् बजेटको अर्थ, बजेटका प्रकार र बजेटका अङ्गहरू है, विशेष गरी अङ्ग र बजेट निर्माण प्रक्रिया चाहिँ यो सोध्ने गर्छ। र यो एकाइबाट 6 नम्बरको प्रश्न सोधिने भएको हुनाले 6 अङ्कको 1 नम्बर अति छोटो र 5 नम्बरको चाहिँ 5 अङ्कको चाहिँ छोटो प्रश्न चाहिँ सोध्ने गरिन्छ। बजेटका अङ्गहरू के के हुन् चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। यसरी बजेटका अङ्गहरू के के हुन् चर्चा गर्नुहोस् भन्ने प्रश्नलाई केन्द्रमा राखेर हामी त्यो प्रश्नको उत्तर दिने यहाँ प्रयास गरिएको छ। बजेटका अङ्गहरू 5 प्रकारको छ र ती निम्न रूपमा चाहिँ व्याख्या गर्न सकिन्छ वा चर्चा गर्न सकिन्छ। पहिलो नम्बरमा रहेको छ आर्थिक प्रगतिको समीक्षा है। बजेट आगामी वर्षको लागि प्रस्तुत गर्ने भए पनि यसमा विगतका आर्थिक वर्षमा गरिएका खर्च र आम्दानीको समीक्षा गरिएको हुन्छ। जस्तो आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ, राजस्व सङ्कलन, कलेक्सन अफ रेभेन्यू, खर्च, एक्सपेन्डिचर, वैदेशिक व्यापार, फरेन ट्रेड, वैदेशिक सहायता, फरेन एड, भुक्तान सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट, मूल्य स्तर, प्राइस लेभल आदिको समीक्षा गरिएको हुन्छ। मूल्य स्तर भन्नाले मुद्रास्फीति सम्बन्धी कुराहरू। यसरी बजेटमा यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर समीक्षा गरिएको हुन्छ। दोस्रो नम्बरमा छ बजेटको उद्देश्य। बजेट प्रस्तुत गर्नको मुख्य उद्देश्य के हो त? सरकारले बजेट किन ल्याउँछ, के को लागि ल्याउँछ? देशमा उपलब्ध स्रोत साधन, आर्थिक, सामाजिक र राजनीतिक अवस्थाका आधारमा बजेटका उद्देश्यहरू निर्धारण गरिएका हुन्छन्। जस्तो गरिबी न्यूनीकरण गर्ने, प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्ने, उत्पादनलाई चाहिँ उच्च स्तरमा वृद्धि गर्ने जस्ता विशेष प्राथमिकताका केन्द्रहरू राखेर को आधारमा बजेटका उद्देश्यहरू तय गरिएको हुन्छ। सरकारी खर्चको अनुमान तेस्रो नम्बर अर्थात् ग नम्बरमा रहेको छ सरकारी खर्चको अनुमान। सरकारले आफ्नो उद्देश्य अनुरूप चालु र पुँजीगत खर्च शीर्षकभित्र रहेर खर्च अनुमान गरी प्रस्ताव गर्दछ। सरकारको मुख्य उद्देश्य शान्ति सुरक्षा कायम गर्नु र जनकल्याण गर्नु रहेको हुन्छ। यस्तै क्रमशः घ नम्बरमा रहेको छ राजस्व प्रस्ताव। सरकारले आउँदो आर्थिक वर्षका लागि कुन कुन स्रोतबाट कति कति रकम बिहोर्ने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। खास गरी सरकारले कर राजस्व र गैर कर राजस्वबाट राजस्व सङ्कलन गर्ने गर्छ। साथै वैदेशिक सहयोग र अनुदानबाट पनि राजस्व प्रस्ताव समेटेको हुन्छ। ङ नम्बरमा रहेको छ न्यून वित्त पूर्ति गर्ने स्रोतहरू अर्थात् घाटा वित्तका लागि स्रोत व्यवस्थापनको पनि उल्लेख गरिएको हुन्छ। बजेटमा सरकारी खर्चभन्दा आम्दानी कम भएको अवस्थालाई घाटा वित्त भनिन्छ। सरकारले घाटा कुन कुन स्रोतबाट पूर्ति गर्ने भन्ने कुरा बजेटमा स्पष्ट व्यवस्था गरेको हुनुपर्छ। घाटा वित्त पूर्ति गर्ने सरकारले आन्तरिक ऋण तथा बाह्य ऋण लिन सक्छ या नयाँ नोट जारी गरेर पनि पूर्ति गर्न सकिन्छ। यो कुरा मैले योभन्दा अगाडिको स्लाइडमा तपाईहरूलाई मैले सरकारको खर्च व्यवस्थापन अथवा अनुमान के अरे खर्च बिहोर्ने स्रोतहरू चाहिँ उल्लेख गरिएको थियो। राजस्व, गैर कर राजस्व र त्यसपछि वैदेशिक ऋण अथवा वैदेशिक ऋण, तीनवटा शीर्षकमा चाहिँ घाटा के अरे वित्त व्यवस्थापनका स्रोतहरू उल्लेख गरिएको थियो। त्यस्तै गरेर नेपालमा बजेट निर्माण प्रक्रिया, नेपालमा बजेट निर्माण प्रक्रियाको बारेमा चर्चा गर्नुहोस् अथवा नेपालमा बजेट निर्माण कसरी हुन्छ व्याख्या गर्नुहोस् भनेर प्रश्न सोध्न सक्छ। त्यो प्रश्नलाई हैन निम्न तरिकाले चाहिँ उत्तर लेख्न सकिन्छ। बजेट निर्माण गर्ने विभिन्न चरण वा प्रक्रियाहरू छन्। सामान्यतया बजेट निर्माण प्रक्रियालाई निम्न चरणमा विभाजन गर्न सकिन्छ। पहिलो नम्बरमा छ समग्र खर्च र आम्दानीको अनुमान, estimate of overall expenditure and income. पहिलो चरणमा समग्र खर्च र आम्दानीको अनुमान गर्न अर्थ मन्त्रालय 6 महिना अगावै प्रत्येक मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरूबाट विगत वर्ष, चालु वर्ष र आगामी वर्षका लागि आय तथा व्ययको अनुमान सङ्कलन गर्ने गरिन्छ। विभिन्न क्षेत्रका आवश्यकता, विभिन्न परियोजनाको खर्चको आवश्यकता, देशको आर्थिक अवस्था, उपलब्ध स्रोत साधनको आधारमा खर्चको अनुमान गर्ने गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ प्राथमिकताको निर्धारण, प्रायोरिटी डिटर्मिनेसन। दोस्रो चरणमा अर्थ मन्त्रालयको बजेट एकाइले खर्च गर्नका लागि प्राथमिकताको आधारमा क्षेत्रहरूको निर्धारण गर्दछ। क्षेत्रगत प्राथमिकता निर्णय गरिसकेपछि बजेट एकाइले सम्पूर्ण सरकारी विभाग तथा निकायलाई आफ्नो क्षेत्रको सीमाभित्र रहेर आगामी बजेटमा समावेश गर्नको लागि परियोजनाहरू पेश गर्ने निर्देशन पठाउँछ। तेस्रो नम्बरमा रहेको छ बजेट प्रस्तुत, प्रेजेन्टेसन अफ बजेट। सम्पूर्ण बजेट तयार भइसकेपछि उक्त बजेटलाई अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्छ। उक्त बजेटमा सरकारले आउँदो आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण समावेश हुन्छ। संसदबाट स्वीकृत नभई बजेटले वैधानिकता पाउँदैन। तसर्थ बजेट स्वीकृति गराउनु पर्ने हुन्छ। यदि बजेट स्वीकृति भएन भने बजेटले कानुनी मान्यता पाउँदैन। तेस्रो नम्बरमा रहेको छ बहस तथा मतदान, डिस्कसन एन्ड भोटिङ। चौथो चरणमा अर्थमन्त्रीद्वारा संसदमा पेश गरेको बजेटमाथि सांसदहरूले आफ्नो राय तथा विचार प्रकट गर्दछन्। ती प्रकट गरेका विषयमा अर्थमन्त्रीले जवाफ दिनुपर्ने हुन्छ। त्यसपछि बजेट अनुमोदनको लागि संसदमा मतदान गरिन्छ। यसरी बजेट संसदबाट बहुमतले पारित भएपछि बजेट राष्ट्रपति कहाँ पठाइन्छ र राष्ट्रपतिद्वारा लालमोहर लगाएपछि कार्यान्वयनमा चाहिँ बजेट जान्छ। त्यसपछि पाँचौं नम्बरमा रहेको छ बजेटको कार्यान्वयन, इम्प्लिमेन्टेसन अफ बजेट। बजेट संसदबाट पास भइसकेपछि सरकारले यसलाई कार्यान्वयन गर्ने काम गर्छ। यसको कार्यान्वयन गर्ने काम अर्थ मन्त्रालयले गर्दछ। अर्थ मन्त्रालयले स्वीकृत रकम प्रत्येक मन्त्रालय र विभागद्वारा तल्लो निकायसम्म पुर्याउँछ। यसैगरी राजस्व सङ्कलन गर्ने निकायले आफ्नो सम्बन्धित क्षेत्रबाट राजस्व सङ्कलन गर्ने काम पनि सुरु गर्दछन्।
छैटौँ नम्बरमा रहेको छ लेखा परीक्षण, अडिटिङ। सरकारद्वारा विभिन्न क्षेत्रमा विभिन्न शीर्षकमा विनियोजित रकम तोकिएको समयमा ठिक ढङ्गले खर्च भएको छ कि छैन भनेर महालेखा परीक्षकको विभागले मूल्याङ्कन गर्ने काम गर्दछ। यसरी रकम सही तरिकाले वा किसिमले खर्च भएको छ या छैन भनेर लेखा परीक्षण गर्ने काम लेखा परीक्षकको कार्यालयले गर्दछ। आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर साथ दिइदिनुहोला र यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल गेन नलेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद, शुभ दिन।